नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, हिट नेपालमा आज हामी तपाईलाई सामाजिक सञ्जाल युट्युबमा सर्वाधिक चर्चित बनेका दुई यस्ता हट मोडलको बारेमा कुराकानी गर्दैछौँ, जुन मोडलले लगाएको पहिरन र उनीहरूले एउटा कार्यक्रममा सँगै पुग्दा के कस्तो व्यवहार देखाए। आज तपाईलाई हामी यो कुरा जानकारी दिनेछौँ। हिट नेपाल, जे हिट त्यही फिट हो। यति बेला सामाजिक सञ्जाल युट्युबमा दुईजना मोडल सर्वाधिक चर्चामा छन्। एउटा युट्युबमा कभर सङमा डान्स गरेरै चर्चित र अर्की एकजना जो म्युजिक भिडियोमा अभिनय गरेर चर्चित बनेका छन्। उनीहरूको कामको मूल्याङ्कन दर्शकले आफ्नै तरिकाले गरिरहेका छन्, तर पनि हामी आज तपाईँलाई दुई यस्ता मोडलको चर्चा गर्दैछौँ जुन मोडलहरूले लगाएको पहिरन एउटै रङको थियो, अर्थात् रातो। दुईजना मोडलले लगाएको रातो रङको पहिरनमा को कति हट देखिएका थिए, को कति सेक्सी देखिएका थिए, आजको कार्यक्रममा हामी तपाईँलाई यो रिपोर्ट प्रस्तुत गर्छौँ र एउटा खुलासा पनि तपाईँलाई आज हामी गर्दैछौँ। त्यसका लागि तपाईँले पुरा रूपमा यो भिडियो हेर्नुपर्नेछ। सामाजिक सञ्जाल युट्युबमा यति बेला सर्वाधिक चर्चामा रहेका छन् द कार्टुन्ज क्रुजका मेम्बरहरू, जसको चर्चा यति धेरै छ कि उनीहरूले युट्युबमा हालेका कभर सङका गीतहरू फिल्मका गीतभन्दा बढी हेरिएका छन्। जस्तो तपाईँले डायरी मुभीको माया माया बोलको गीत हेर्नुभयो भने त्यो गीत 30 लाखभन्दा बढी पटक हेरिएको छ युट्युबमा कार्टुन्ज क्रुको यो मेम्बरहरूले गरेको डान्सको। तर तपाईँले यही फिल्मको गीत यदि युट्युबमा हेर्नुभयो भने त्यसको भिडियो खासै धेरै भने गएको छैन। यसैले पनि यति बेला यी टोलीहरू निकै चर्चित बनेका छन् र यी टोलीहरूको बारेमा तपाईँलाई हामी आज चर्चा गर्नेछौँ। साथमा म्युजिक भिडियो खेलेर चर्चामा रहेकी मोडल अलिसा राईको ड्रेसअपको बारेमा पनि आजको कार्यक्रममा चर्चा हुनेछ। सबैभन्दा पहिला द कार्टुन्ज क्रु कि एकदमै hot and sexy crew member आश्माको बारेमा कुराकानी गरौँ। आश्मा आज काठमाडौँमा आयोजित एक कार्यक्रममा पुगेकी थिइन् रातो पहिरन लगाएर, जहाँ उनी निकै हट एन्ड सेक्सी देखेकी थिइन् र आश्माको ड्रेसप्रतिको सेन्स अब बढ्न थालेको देखिन्छ। हो दर्शकवृन्द, आश्मा जो निकै राम्री पनि छन् र उनलाई लिएर अब नितिन चन्दले युट्युबमा हाई स्कुल नामक सिरिज पनि सुरु गरेका छन् द कार्टुन्ज क्रुको मेम्बरलाई लिएर। एकछिन हामी यहाँ तपाईँलाई एलिसा राई र कार्टुन्ज क्रु कि आश्मामा को बढी हट र को सेक्सी देखिएको छ त्यसको बारेमा चर्चा गर्दैछौँ। तपाईँले यति बेला हाम्रो पर्दामा एलिसा राई र आश्माको पहिरन हेरिरहनु भएको छ। दुवैजनाले रातो पहिरन लगाएका छन् र रातो पहिरनमा यी दुई निकै हट देखिएका छन्। तर जहाँसम्म हाम्रो बुझाइ छ, पहिरनको मामलामा कार्टुन्ज क्रुज कि आश्माले एलिसा राईलाई केही हदसम्म उछिनेकी छन्। कार्यक्रममा यी दुईजना पुगेका थिए। आदरणीय दर्शकवृन्द, अब एकछिन आउनुहोस्, तपाईँलाई हामी लिएर जानेछौँ यो स्टाइलले सार्वजनिक गर्न लागेको वेब सिरिज हाई स्कुलको बारेमा। हाई स्कुल नामक वेब सिरिज अब तपाईँले जुनबाट रेगुलर रूपमा युट्युबमा हेर्न पाउनुहुनेछ र यसमा कार्टुन्ज क्रुजका सम्पूर्ण मेम्बरहरूले काम गरेका छन् र यो नेपालको पहिलो वेब सिरिज पनि भनिएको छ। र यति बेला युट्युबको चर्चा बढेसँगै वेब सिरिज निर्माण गर्ने चलन पनि बढेको छ र यो स्टाइलका निर्देशक नितिन चन्दले अब यो सुरुवात गरेका छन्। यसमा कसले के के भने, आउनुहोस् एकछिन कार्टुन्ज क्रुजका मेम्बरहरूले हाई स्कुलको बारेमा के भने र को कति कस्तो भूमिकामा रहेका छन् त्यो बारेमा पनि खुलाएका छन्। आश्मादेखि अन्य थुप्रै कार्टुन्ज क्रुजका मेम्बरले हाई स्कुलको बारेमा बोलेको यो भनाइ एकपछि अर्को रूपमा अब तपाईँलाई हामी देखाउँदैछौँ।
यो हामी नेपाली सबैका लागि गर्वको कुरा हो जस्तो लाग्छ। हामी विश्व इतिहासमा हेऱ्यौँ भने वेब सिरिजहरू निर्माण हुन थालेको लामो समय भइसकेको छ, तर हुन त संसारमै सबभन्दा कम स्पिडमा इन्टरनेट चल्ने देशमा छौँ हामी। तर त्यो हुँदाहुँदै पनि इन्टरनेटमा टेलिभिजन कार्यक्रम उत्पादन गर्न सकिन्छ अथवा हेर्ने सामग्री उत्पादन गर्न सकिन्छ भन्ने कुराको सुरुवात चाहिँ यो स्टारबाट हुँदैछ। यो हामी सबैको लागि खुसीको कुरा जस्तो लाग्छ र यो पहिलो प्रयास गरेकोमा एकचोटि जोरदार ताली बजाइदिनु होला यो स्टार टेलिभिजनलाई। र यो हाम्रो पहिलो हाम्रो हाई स्कुल यो नेपालको पहिलो वेब सिरिजका रूपमा आउँदैछ भने 2011देखि निरन्तर रूपमा म्युजिक भिडियो, एडभर्टाइजिङ, यस्तै गरी चलचित्र, छोटा चलचित्रहरू धेरै विधामा यो स्टार अगाडि बढिरहेको छ र निकै सफलताका साथ अगाडि बढिरहनु भएको छ। म जहिले पनि नितिन सरलाई भन्छु, तपाईँले जे गर्नुहुन्छ फरक गर्नुहुन्छ, त्यो फरक चिजको पहिचान चाहिँ यो स्टाइल बनेर आएको छ र फरक देखिन्छ पनि।
किन आउँछ कि म छक्क पर्छु। अब भन्ने चाहिँ के एक्ज्याक्ट भन्नु त मलाई?
Experience sharing.
Experience अहिलेसम्म त रमाइलो भइरहेछ।
सबैजना पहिला चाहिँ नयाँ नै थियौँ सबैजना। मेरो चाहिँ अब पर्सनल्ली कसैसँग पनि यस्तो राम्रो चिन्जान चाहिँ थिएन। अनि खै नितिन सर, ए दाइले एक दिन यता अफिसतिर आऊ तिमी, काम छ भनेर भन्नुभयो। ल दाइले बोलाउनु भयो, केही होला जस्तो छ अब भनेर गएँ। अनि दाइ गएपछि सबैजना थियौँ हामी, चिन्जान गरौँ, चिन्जान गऱ्यौँ। अनि त्यस पछाडि दाइले भन्नुभयो, एउटा नयाँ काम छ हौ, काम गरौँ, के छ टाइम, के छ विचार, के छ भनेर भन्नुभयो। अनि गरौँ त गरौँ दाइ, कहिलेदेखि काम गर्ने भन्ने कुरो आइरहेको थियो, कहिले दाइको टाइम नमिल्ने, कहिले मेरो टाइम नमिल्ने। अनि ल अब चाहिँ तातिएरै गरौँ दाइ भनेपछि ल काम यस्तो यस्तो छ गरौँ भनेपछि अनि टिम पनि बन्डिङ हुँदै गयो, सबैजनासँग चिन्जान पनि हुँदै गयो।
First of all, I would like to thank हाम्रो यो हाई स्कुल टिमलाई। They have been a very frank to me and अनि also I like to thank Nitin Chandji for giving me this beautiful platform. अनि यसै गरी म मेरो मामु यहीँ हुनुहुन्छ आज, म एकदमै खुसी छु उहाँ यहाँ आएर। मेरो मामु र साथसाथै मेरो ड्याडीलाई पनि म एकदम थ्याङ्कफुल छु। अनि त्यसै गरी अब के हाम्रो हाई स्कुलको बारेमा भन्नुपर्दा तपाईँले मेरो यो लुक्स देखिसक्नु भएको छ होला। म हाई स्कुलमा पनि यस्तै नै लुक्समा छु, एउटा एकदमै इनोसेन्ट केटी अनि अलिकति इन्ट्रोभर्ट काइन्ड अफ केटीको रूपमा छु। त्यही हो, अब धेरै नभनौँ होला होइन, तपाईँहरूले हेरेरै थाहा पाउनुहुन्छ। अनि अल्सो यहाँ सबै मिडियाको हाम्रो जो जो आउनु भएको छ, I'm very thankful to you all. तपाईँहरूले गर्दा नै हाम्रो यो स्टाइल अहिले यहाँसम्म आइपुगेको छ। Thank you, यसरी नै सपोर्ट गर्दै जानु होला। Thank you so much.
Ji, thank you Lucy. त्यही हो, सुरुमा त म नितिन दाई अनि पछि सरिन दाई, यो your style टिमलाई thanks गर्न चाहन्छु र सरी र मिडिया पार्टनर्सहरूलाई पनि एकदमै thank you. र म यो हाई स्कुलमा चाहिँ एउटा एकदमै घमण्डी केटी जो चाहिँ एकदमै घमण्डी केटी जो चाहिँ एकदमै अब एक्लै बस्न चाहन्छ होइन, त्यसको म भूमिका निर्वाह गर्दैछु र हजुरहरू हेरिदिनुहोस् होला। Thank you.
Thank you so much. First of all, म सबैजनालाई धन्यवाद भन्न चाहन्छु, हाई स्कुल टिमलाई, नितिन दाईलाई। मेरो इन्ट्रोडक्सन दिनुपर्दाखेरि मेरो नाम अनुष्का अधिकारी हो अनि हाई स्कुलमा चाहिँ म भागीरथीको क्यारेक्टर गर्दैछु। ऊ एकदमै चटपटा काइन्ड अफ क्यारेक्टर छ। उसलाई जोसँग पनि बोल्नुपर्ने हुन्छ, उसलाई जे कुरामा पनि इन्ट्रेस्ट हुन्छ, sports, studies, dancing, music, everything. उसलाई जे कुरामा पनि इन्ट्रेस्ट हुन्छ र जे कुरामा पनि क्युरियोसिटी हुन्छ। She is a very spicy person. उसमा सबै थोक सबै इमोसन्सको मिक्स भएको एउटा क्यारेक्टर छ। अरू मैले के भन्नुपर्छ अरू के? I hope you like it. Stay tuned and thank you media for everything.
Screen test लिनुभयो अनि सिलेक्ट गर्नुभयो होइन, एकदम खुसी लागिरहेछ हामीलाई। हाई स्कुल टिमलाई पनि धेरै धेरै धन्यवाद। यसमा चाहिँ अब म चाहिँ आश्विन शर्माको भूमिकामा छु, जो एकदमै सोझो, इमान्दार, पढाइमा एकदमै ध्यान दिने टाइपको केटा छु, जुन म छुइनँ होला अहिले चाहिँ, तर अब यसमा चाहिँ अलिक फरक तरिकाको भूमिकामा छु। एकछिन हेरिदिनु होला, आज ट्रेलर पनि रिलिज हुन्छ, सेयर गरिदिनु होला। धन्यवाद।
यस्तै आज योर स्टाइलले your style आइकन पनि घोषणा गरेको थियो, जसमा पल शाह, एलिसा राईदेखि आँचल शर्मा, वर्षा राउतसम्मले योर स्टाइलको आइकनको उपाधि पाएका छन् र योर स्टाइलले नै उनीहरूलाई उत्पादन गरेको हो र जो आज बजारमा सर्वाधिक चर्चामा रहेका छन्। के कस्तो भयो कार्यक्रममा र को कोले के के बोले, आउनुहोस् तपाईँलाई एकछिन हामी your style आइकनको कार्यक्रममा लिएर जाँदैछौँ, जहाँ तपाईँले देख्नुहुनेछ एलिसा राई, त्यस्तै गरी आश्मा गिरी, त्यस्तै गरी तपाईँले देख्नुहुन्छ यसमा अन्य थुप्रै सेलिब्रेटीहरू जसलाई योर स्टाइलले नै उत्पादन गरेको हो।
र यो 2011देखि आजसम्मको यो मितिसम्म धेरै त्यस्ता कलाकारहरू हुनुहुन्छ जसले चाहिँ योर स्टाइलबाट आफूलाई इस्ट्याब्लिस गर्नुभएको छ। कहीँ कतै your style उहाँहरूको सहयोगी बनेको छ र ती यस्ता व्यक्तित्वहरू 8जनालाई आज योर स्टाइलले your style आइकन भनेर सम्मान पनि आज गर्दैछ। यो दुईवटा महत्त्वपूर्ण कुरा आज हामी यो स्टेजबाट गर्दैछौँ। नितिन कुमार चन्दले खादा उडाएर उहाँलाई सम्मान गरिसक्नु भएको छ। यस्तै गरी उत्तम बनेपाली, नराती खास त लगाइरहेको चिजको के उत्तम बनेपाली दाईले गर्नुहुन्छ। उत्तम बनेपाली दाई जहिले पनि हाम्रो पछाडिबाट सहयोगी हुनुहुन्छ।
आज चाहिँ हामीले उहाँलाई अगाडि ल्याएको मात्रै हो, पछाडि त उहाँ पहिले
हाम्रो यो स्टाइल टिभीमा चाहिँ उहाँको करियर स्टार्ट गर्दाखेरिको कतिको रमाइलो एक्सपिरियन्स रह्यो, यसको लागि चाहिँ केही शब्द बोलिदिनु हुनको लागि म मरिस्काजीलाई रिक्वेस्ट पनि गर्न चाहन्छु।
सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णलाई मेरो नमस्कार। Wow, Your Style Icon 2017. Well, it's been 2 years, 2 वर्ष भयो Your Style मैले Your Styleबाट नितिन चन्दलाई चिनेको र मेरो फर्स्ट म्युजिक भिडियो मैले गरेको। फर्स्ट मात्रै नभनौँ, it's really very special अनि close to my heart because first music video जब गरेँ, त्यसपछि लगातार मैले पाँचवटा म्युजिक भिडियो नितिनसँगै गरेको थिएँ। So it was like wonderful experience. अनि या, I wish him, उसलाई मात्रै, नितिनलाई मात्र नभएर यो स्टाइल फ्यामिली सम्पूर्णलाई अल the best भन्न चाहन्छु एन्ड फ्युचर इन्डेभर्सको लागि पनि wish you all the best. अनि नमित चन्द हुनुहुन्छ all the way from Australia, नितिनको भाइ, welcome back and yeah, thank you so much everyone. आफ्नो प्रिसियस टाइम निकालेर यहाँसम्म आउनुभएको छ, हामीलाई साथ दिनुभएको छ। यसरी नै माया गरिदिइराख्नु हामीलाई, नितिनलाई, हामी सम्पूर्णलाई, your style फ्यामिलीलाई। We are one family and thank you so much for having me here. Thank you, Nitin. Thank you.
Popular model Rajpal दाइलाई त फिल्ममै हेर्ने कुरा थियो। र यो स्टारसँगको अनुभव कस्तो रह्यो आमिर शेखको, यो चाहिँ हामी उहाँकै मुखारबिन्दबाट सुनौँ। र एलिसाजी पनि केही बोल्नुहुन्छ पक्कै हस्तान्तरण गर्छु।
नमस्ते सबैजनालाई। First of all, thank you सबैजना आइदिनु भएकोमा। मैले भन्नुपर्ने सायद बाँकी कुरा केही पनि छैन होला, सबै भनिदिइसक्नुभयो अगाडि नै, होइन? So journey about my experience चाहिँ it was wonderful. Like सुरु सुरुमा करियर स्टार्ट गर्दाखेरि कोही पनि एडभाइस दिने मान्छे नभएको अवस्थामा चाहिँ नितिन दाईले मलाई धेरै पुसअप गर्नुभयो। नमित दाई त दाई भन्छु, तर he's more over like a friend to me, very jolly person. उहाँले जहिले पनि एनर्जी, पोजिटिभ भाइब्सहरू ल्याउनुहुन्छ। सो यो करियर स्टार्ट गर्दाखेरि चाहिँ मलाई your स्टाइलले धेरै कुरा सिक्नमा हेल्प गर्नुभएको छ। So I would like to thank Your Style family as a whole, Nitin दाई, नमित दाई एन्ड एभ्री वान। सो यो भन्न चाहन्छु। Thank you everyone.
आदरणीय दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो र तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँलाई आश्मा र एलिसा राईले लगाएको पहिरनमा कसको पहिरन बढी हट एन्ड सेक्सी लाग्यो र को कति राम्री लाग्यो तपाईँले यो बताउन सक्नुहुनेछ। यति बेला युट्युबमा एलिसा राई र आश्मा दुवै चर्चामा छन्, तर अब आश्मामा बढी ड्रेसअपको सेन्स निकै बढेको र उनी पनि वेब सिरिज खेल्न थालेपछि अब झनै चर्चामा रहन्छन् भन्ने हाम्रो विश्वास हो। आजको रिपोर्ट हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद।